हामी चाहिँ हाम्रो आदरणीय गायक पृथी मुखियाको पुरानो घरतर्फ अगाडि बढ्दैछौँ। यो बाटो यस्तो रहेछ है, यो चाहिँ पैदल हिँड्न मात्रै सम्भव हुने ठाउँ रहेछ होइन?
हजुर।
यस्तो छ है। ऐतिहासिक गायक पृथी मुखिया दाईको ठुलो परेछ त यार।
यो त रहेन।
जम्प हान्नु न हौ।
यो चाहिँ पारीको माध्यम यो चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता
आउनु न,
मङ्गोल गायक पृथी मुखियाज्यूको पुरानो घर।
माथि मात्रै खिच्नु क्या, टिमतिर मात्रै
हजुर।
आउनु न,
अनि
पज गर्नु न।
पृथी मुखिया असली मङ्गोल गायक हो।
ल हाम्रो दाईको घर यस्तो विरक्त अवस्थामा रहेछ।
उहाँले दर्शन सिद्धान्त निकै संरक्षण गरेको
यस सङ्गठनले उहाँको पनि एउटा बसोबासको निमित्त सानो टहरा निर्माण गर्ने अभियान अगाडि सारिरहेको छ र उहाँलाई पनि सङ्गठनले न्याय दिनैपर्छ भन्ने अहिले एमएनएको चाहिँ एउटा सोच विचार रहेको कारणले गर्दाखेरि हामी अहिले त्यो क्षेत्रतर्फ, त्यो कामतर्फ चाहिँ अगाडि बढिरहेका छौँ साथीहरू।
पछि स्वरचक्र बताएर जानुभएका हामी उहाँको आवास निर्माणको निमित्त जमिन खरिद गरेर नयाँ आवास निर्माण प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। यो चाहिँ पुरानो आवास चाहिँ